लक्ष्य स्पष्ट छ भने सोच पनि स्पष्ट हुन्छ। मानिसहरूले तपाईँले के भन्नुहुन्छ त्यो बिर्सिन सक्छन्, तर तपाईँले कसरी भन्नुहुन्छ त्यो कहिल्यै बिर्सिँदैनन्। जबसम्म तपाईँले निर्णय लिनुहुन्न, कसैले पनि तपाईँको सपना पुरा गरिदिँदैन। म गर्न सक्छु भन्नु आत्मविश्वास हो भने मैले मात्रै गर्न सक्छु भन्नु घमण्ड हो। तपाईँको शब्द केवल आवाज होइन, मानिसको निर्णय बदल्ने ऊर्जा हो।
गहिरो अध्ययन केवल किताबका लागि होइन, जिन्दगी बुझ्नको लागि हुनुपर्छ।
रुखले सधैँ फल झरेको सहन्छ, तर उभिन कहिल्यै छोड्दैन। हारेको मान्छेले होइन, हारेर पनि फेरि उठेको मान्छेले नै जित्छ। एक शब्दले प्रेरणा दिन सकिन्छ र एक वाक्यले जीवन बदल्न सकिन्छ। ढुङ्गा त्यहीँ हानिन्छ जुन रुखमा फलहरू हुन्छन्। बन्दुकको गोलीले एक पटक दुख्छ भने वचनको बोलीले पटक पटक। अरूलाई दुःख दिएर आफू खुसी हुने बानी पनि एक ठुलो रोग हो। तपाईँको असफलता र तपाईँलाई गरिने बेवास्ता नै तपाईँको सफलताको पहिलो खुड्किलाहरू हुन्। अरूलाई सही रूपमा चिन्नु शिक्षा हो र आफूलाई चिन्नु ज्ञान हो भने अरूलाई जित्नु तागत हो र आफैलाई जित्नु शक्ति हो। यदि व्यवहारमा उतार्न सकिँदैन भने धेरै ज्ञान लिनुको कुनै अर्थ छैन।